यो सरकारले कम्तीमा 23 र 24 गतेको घटना छुट्याएर 23 गते राजनीतिक रूपमा त्यो घटना गराउनको लागि जिम्मेवार पक्षलाई कानुनी दायरामा ल्याउने र 24 गते जुन आपराधिक घटना भएको छ, देशको सार्वभौम सत्ता जलाइएको छ, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकालाई जलाइएको छ, त्यो जलाउनेहरूलाई कारबाहीको दायरामा ल्याइसक्नु पर्ने थियो होइन?
होइन, त्यसको निम्ति यो आयोगले छिटो ल्याउनु पऱ्यो। फेरि आयोगको रिपोर्ट बिना त फेरि त्यत्तिकै जाँदाखेरि त त्यसले अन्यथा पनि हुनसक्छ। त्यसले बरु छिटो आयोगले चाहिँ प्रतिवेदन दिने र त्यसलाई चाहिँ सरकारले छिटो कार्यान्वयन गर्ने, यो चाहिँ सुल्टो तरिका हुन्छ।
यो सरकारले कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्न सक्ला र?
होइन, सक्नुपर्छ, सुरुवात गर्ने हो नि त। फेरि निर्वाचनसम्म जति गर्न सकिन्छ गर्ने, त्यसपछि निर्वाचित सरकारले गर्छ बाँकी काम।
तर हाम्रो विगत हेर्ने हो भने 46 सालको आन्दोलन को बारेमा अध्ययन गर्नको लागि मल्लिक आयोग बनेको थियो।
हो, त्यो गलत, त्यो त गलत नजिर छन्।
त्यसपछि 62-63 सालको आन्दोलनको चाहिँ जाँचबुझ गर्नको लागि रायमाझी आयोग बनेको थियो।
हो, थुप्रै आयोग छन्। हो, पछि मधेस आउनुपछि लाला आयोग भनेर।
अहिले कार्की आयोग बनेको छ, उता मधेस आयोग बनेको थियो। यो आयोग चाहिँ बन्नको लागि बन्ने, तत्कालीन अवस्थालाई साम्य पार्नको लागि बन्ने, तर कहिले पनि कार्यान्वयन नहुने जुन अवस्था छ नि, यो जेनजी आन्दोलनको बारेमा जुन बनेको आयोगले पनि जुन काम त गरेको छ, प्रतिवेदन त देला, तर कार्यान्वयन हुन्छ भन्नेमा त आशंका छ फेरि।
हो, यो हो, हाम्रो नजिर साह्रै नराम्रो छ। त्यसैले अब हामीले नयाँ नजिर स्थापित गर्नुपर्छ। आयोगहरू भने खालि देखाउनुको निम्ति, यो सङ्कटलाई परसारको निम्ति बनाउने होइन। सत्य तथ्य बुझेर चाहिँ आयोगले दिन्छ, त्यसै त्यसलाई चाहिँ कार्यकारिणीले चाहिँ कार्यान्वयन गर्नुपर्छ। यो चाहिँ परम्परा बसाल्नुपर्छ। 46-47 सालदेखिको जुन भयो त्यो चाहिँ गलत नजिर हो। यसलाई सच्याउने पनि यो सरकारलाई अवसर छ, किनकि पूर्व प्रधान न्यायाधीश अहिले पूर्व प्रधानमन्त्री हुनुहुन्छ होइन, न्यायाधीश नै कार्यकारी भएको त बिरलै अवसरहरू हो। त्यसैले उहाँले त्यसलाई सुरु गरिदिनु भयो भने नेपाली इतिहासको नयाँ नजिर हुन्छ। त्यस्तो होस् भन्ने मेरो चाहना छ।